नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै यो हरर स्टोरी चाहिँ कस्तो थियो भने, एकचोटि म चाहिँ कस्तो भने यो काठमाडौँमा चाहिँ बसोबास गर्थेँ क्या, काठमाडौँमा बसोबास गर्थेँ। गाउँबाट आएर भर्खर सङ्घर्ष गरिरहेको थिएँ भनौँ, अब काठमाडौँमा बसोबास गरिरहने। अनि त्यहाँबाट एक दिन चाहिँ कस्तो भने म चाहिँ वर्कसप, काठमाडौँमा वर्कसप खोलेर बसेको थिएँ कि बाइकहरू बनाउने उ गर्ने। अनि त्यहाँ अब काठमाडौँमा चाहिँ कस्तो भयो भने अब चल्दै नचल्ने क्या, अब अलिकति भित्रभित्र साइड खोलेको थिएँ अनि चल्दै नचल्ने चल्दै नचल्ने। अनि मलाई एउटा साथीले कस्तो भने नि यो मुगलिनको बाटोतिर खोल्न, मुगलिन जाने बाटोतिर खोल, त्यहाँतिर चाहिँ एकदम राम्रो चल्छ वर्कसप भनेर भन्यो क्या। अनि हुन्छ, मैले नि अब त्यो कस्तो सोचेँ भने म हार खाइसकेको थिएँ, कति अब भाडा तिर्दा ओर्दा एकदम गाह्रो भइसकेको थियो कि मलाई। अब त्यो वर्कसपबाट आएको कमाइले चाहिँ मैले जुन भनौँ न दुई छाक खान पनि गाह्रो, अनि अब वर्कसपको भाडा त्यस्तै, अनि रुमको भाडा तिर्नु पऱ्यो, त्यस्तै भइरहेको थियो, प्रब्लम भइरहेको थियो। अनि त्यसपछि साथीको त्यो सजेसनले चाहिँ मैले चाहिँ के गरेँ भने, जस्तै मानिलिउँ त्यो मुगलिन जाने बाटोतिर ठाउँ हेर्न गएँ क्या एक दिन। अनि एक दिन त्यस्तै साँझ साँझ परेको थियो है, अनि साँझ साँझ परेको थियो, अब त्यो नाइट चल्ने बाटो हो नि त त्यो बाटो भनेको त। अनि बेलुका जाउँ न त भनेर भन्यो। अनि गयौँ हामी दुईजना साथी गएको थियौँ। गइसकेपछि कस्तो भयो भने हामी बाटोमा जाँदा जाँदै मुगलिन पुग्नुभन्दा अलिकति ओरै कस्तो भयो भने हामी सर्र गइरहेको थियौँ, ठ्याक्क राम्रै देखिरहेको छु मैले त्यो सट्ट एउटा सेतो कपडा लगाएको छोरी मान्छेले क्या, सेतो कपडा लगाएको छोरी मान्छेले सलक्क बाटो काट्यो क्या, सट्ट बाटो काट्यो। हामीले ब्रेक यस्तो तोडले हान्यौँ कि त्यो जुन पछाडितिर गाडी भइदिएको भए हामीलाई झ्याम्मै हानेर हामीलाई त्यो दिन हाम्रो नै अन्त्येष्टि हुन्थ्यो क्या, त्यसरी सट्ट बाटो काट्यो। अनि तर त्यो बाटो काटेको मान्छे चाहिँ हामीले देखेनौँ क्या, केही पनि देखेन क्या, त्यसरी छल गऱ्यो क्या हामीलाई सर। त्यस्तै राति हामी 12-1 बज्न लागेको छ होला है त्यस्तो बेला। अनि त्यस्तो भइसकेपछि अनि हामी गयौँ, गएर अनि मुगलिनमा बाससास बस्यौँ। अनि भोलिपल्ट त्यो ठाउँ साउँ हेऱ्यौँ है, ठाउँ साउँ खोज्यौँ। त्यसपछि अनि अब त्यहीँनिर एउटा भेटियो भनौँ न, एउटा त्यो कस्तो नि जस्ताको टक्क परेको टहरो रहेछ, अलिक ठुलै थियो क्या, टहरो चाहिँ ठुलै थियो। अनि त्यहाँनिर चाहिँ कस्तो भने तल चाहिँ त्यो ढलान सलान नगरेर त्यो चोकर हुन्छ नि त्यो सानसानो त्यो उहरू खोलातिरबाट ल्याएको त्यो ढुङ्गाहरू जस्तो ओछ्याएको क्या, चोकर ओछ्याएको रहेछ। अनि अब ढलान नगरौँ, अब यस्तैमा अहिलेलाई काम चलाउँ भन्ने जस्तै कुरा गर्यो साथीले पनि। अनि त्यहाँबाट मैले नि हुन्छ भने अनि भनेर अनि फर्क्यौँ क्या, हामी काठमाडौँ फर्क्यौँ। फर्किसकेपछि मलाई चाहिँ त्यो दिन त्यो क्रस चाहिँ केले गर्यो भनेर त्यो खुल्दुली खुल्दुली चाहिँ भइरहेको थियो क्या मनमा। अनि त्यो दिन त्यति मात्रै देखेको है। अनि काठमाडौँ आयौँ, अनि त्यो सामानहरू सबै उ गऱ्यौँ, घरबुटीहरूलाई त्यो भनौँ न पैसा बाँकी पनि पे गऱ्यौँ। त्यसपछि अनि गयौँ क्या, मुगलिनै गयौँ। गएर अनि त्यहाँ वर्कसप खोल्न त्यस्तै 2-3 दिन लाग्यो। 2-3 दिन लागिसकेपछि अनि त्यहाँ वर्कसप सोर्कसप सब रेडी भयो, उ गऱ्यो। अनि मेरो चाहिँ बानी कस्तो थियो भने काम आएपछि काम कुनै पनि नछोड्ने होइन, अबेलासम्म काम गर्थेँ क्या म। जे होस् कामहरू चाहिँ जे हुन्छ अबेलासम्म नै गर्ने त्यस्तो हुन्थ्यो। अनि भइसकेपछि अनि कस्तो भयो भने एक दिन जस्तै रातिको 11:30सम्म मलाई एउटा बाइक ल्याएर बनाउन दिएको थियो, हेर्नुहोस् है। बाइक ल्याएर बनाउन दिएको थियो। बनाउनु दिइसकेपछि चाहिँ अनि के भयो भने त्यस्तै 11:30 12 बजे हुनुपर्छ है मेरो विचारमा, त्यस्तै भएको हुनुपर्छ लगभग होइन। अनि भइसकेपछि बनाउनु दिएको थियो। बनाउनु दिइसकेपछि त्यो बाइकहरू बनाउँदै थिएँ म, एक्कासी त्यो भित्र ढोकाहरू लाग्थ्यो कि ढोका चाहिँ सर्ट जस्ताको थियो सबै, एक्कासी बाहिरबाट ढक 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 हान्यो क्या त्यो जस्तामा हान्यो। अनि त्यो बाटो त अब रातभरि गाडी चल्ने उ गर्ने, मैले त अब सोचेँ मान्छेहरू नै आएर कसैले बोलायो भन्ने सोचेँ नि त। अनि मैले घड्याक्क ढोका खोलेँ, खोलिसकेपछि कोही पनि थिएन बाहिर है, कोही पनि थिएन। ढोका त्यसरी बजाएको थियो, तोडले बजाएको थियो क्या, ज्यामज्यामै बजाएको थियो क्या, डङडङ त्यो जस्ता अब कसरी बज्छ सोच्नुहोस्, त्यसरी बजाएको थियो। अनि बाहिर चाहिँ कोही पनि थिएन क्या। नबसेपछि मलाई अचम्म लाग्यो क्या बाहिर। अनि अब को आयो होला त यतिखेर हानेर कोही जिस्कान न चोर सोर हो कि बाटोमा चाँड साँड रक्सी सक्सी खाएर हिँड्ने हो कि भन्ने जस्तो सोचेँ। फेरि म काममै लागि परेँ क्या, लागि परेँ। लागि परिसकेपछि अनि त्यहाँबाट त्यो काम म काम गर्दै थिएँ, मस्त काम गर्दै थिएँ। त्यहाँबाट फेरि एकछिन पछाडि दाइ भनेर बोलायो क्या, ठुलै स्वरले क्या, कस्तो दाइ भनेर बोलायो।
तर आवाज चाहिँ केटी मान्छेको थियो क्या, केटी मान्छेको आवाज थियो, दाइ भनेर बोलायो होइन। अनि म नबोलौँ न नबोलौँ भइरह्यो क्या। अनि अब के गर्ने गर्ने भयो, अनि म बोलिनँ क्या, त्यो काममै ध्यान दिएँ। अनि फेरि एकचोटि बोलायो क्या, दाइ भन्यो, अलि झड्केको जस्तो आवाजले दाइ भने म तरङ्ग भएँ क्या, कत्रो ठुलो आवाज आइरहेको थियो क्या। त्यति आइसकेपछि अनि त्यहाँबाट मलाई अब के अब त बोल्नु पऱ्यो होइन, त्यसरी दुईचोटि बोलाइसकेपछि त बोल्नु पऱ्यो भनेर म ठक्क बोलेँ होइन। अनि हजुर भनेर भने, त्यो म बोलेपछि बोलाएन। अनि नबोलाइसकेपछि अनि त्यहाँबाट म फेरि अब खोलिनँ क्या ढोका, त्यस्तै अब को हो कसलाई बोलायो, म पो बोलेँ त भन्ने, मलाई बोलाएको भन्ने जस्तो लागेन। अब त्यहाँ पसलहरू अरू पनि थियो होइन, अनि लगभग अरू पनि भएपछि त अब अनि त्यो भए पछाडि मैले त्यो बाहिर यादै गरिनँ। अनि म फेरि काममा थालेँ। अनि एकैछिन त्यस्तै 10-15 मिनट जस्तो त्यो केही पनि गरेन क्या। त्यसपछि चाहिँ अनि फेरि ढ्याङ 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 आवाज आयो क्या त्यो जस्तामा, फेरि आवाज आयो। अनि त्यो पछि चाहिँ भएन अति भयो भनेर ढ्याङ्ग मैले जस्ताको ढोका, जस्ताकै ढोका थियो, अनि सट्ट खोलेर हेर्दाखेरि चाहिँ त्यो पर त्यो पिच रोडमा चाहिँ स्कुटर लडिरहेको रहेछ स्टार्टमै है। अनि केटी मान्छे चाहिँ तपाईँको सेतो लुगा लगाएको केटी मान्छे, राम्री केटी मान्छे आएर मलाई के भन्यो भने, दाइ मेरो स्कुटर बिग्रियो हेरिदिनु न भनेर भन्यो क्या। अनि मलाई अचम्म लाग्यो है, अब त्यो बिग्रियो होइन, त्यो मैले त कस्तो भने मैले हेर्दा चाहिँ उसले चाहिँ लडाएको, स्कुटर लडाएको जस्तो फिल भइरहेको थियो कि मलाई चाहिँ। अनि तर उसले चाहिँ म स्कुटर बिग्रियो भनिरहेको थियो। अनि हुन्छ भनेर भने है। रात बेल अब त्यति बेर राति धेरै रात भइसकेको छ नि त, लगभग 12 12:30 हुन लागिसकेको छ है त्यति बेर। अनि भइसकेपछि म गएँ, स्कुटर उठाएँ, अनि गरेको दुई तिनचोटि स्टार्ट गरेको, स्टार्ट भएन क्या, भनौँ न ऊ नै भएन। एक्सिलेटर लिँदाखेरि त्यो पिकअपै नल्याए जस्तो भ्याट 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 गरेँ, भ्याट्ट अफ भइहाल्ने भयो क्या। अनि भइसकेपछि अनि मैले त्यो डोडाउँदै ल्याएँ, स्कुटर डोडाउँदै ल्याएँ, त्यो केटी त्यहीँ उभिरह्यो। अनि मैले त्यो भनौँ न जस्ताको यस्तै टक्क दुईपट्टि खोल्न मिल्ने ढोका थियो, अनि त्यो सट्ट ढोका खोलेर होइन स्कुटरभित्र हालेँ, हालेर अनि मैले के भएछ भनेर हेर्दै थिएँ। म चाहिँ त्यो स्कुटर हेर्न थालेँ होइन। अनि त्यो केटी त्यहाँ पछि केही पनि बोलिरहेको थिएन क्या, बोलिरहेको थिएन। मैले त अब भनौँ न अब रातबेल केटी मान्छे त्यो अप्ठ्यारो लागेर नबोले होला जस्तो सोचेँ। अनि म स्कुटर हेर्दै थिएँ, हेरिसकेपछि त अनि एकछिनपछि म त्यो स्कुटरमा निहुरिरहेको थिएँ, एकछिनपछि हेर्दा त्यो केटी छैन है। अनि कहाँ गयो त्यो स्कुटर छोडेर भने जस्तो लाग्यो मलाई। अनि फेरि म काममै लागेँ, कहाँ कतातिर गयो होला भन्ने जस्तो त्यहाँतिर उता अगाडि साइडको पसल र होटेल चाहिँ खोलिरहन्थ्यो क्या, त्यहाँ गाडीहरू ल्याएर खानाहरू खाने गर्ने गर्दै थियो, अनि खोलिरहेको थियो। अनि त्यसपछि हेर्दा छैन, नभइसकेपछि मलाई अचम्म लाग्यो। अनि तर पनि म काममै लागि परेँ क्या, काममै लागि परेँ। अनि त्यसपछि अब त्यो सोच्दै उ गरिरहेको थिएँ, अनि उ गरेँ, दुई तिनचोटि गर्दाखेरि स्टार्ट भयो क्या। त्यो खासै केही भएर रहन्छ आफै, खोइ त्यो मैले त्यो खासै केही गरिनँ, त्यो फिल्टरहरू खोलेँ उ गरेँ, त्यसपछि स्टार्ट भयो। भइसकेपछि अनि त्यहाँदेखि मैले अनि अब खोज्नु पऱ्यो नि त अब त मान्छे भनेर यताउता हेर्छु छैन त्यो केटी है। अनि मलाई अचम्म लाग्यो, म निकै बेर बसेँ क्या बाहिर, त्यो अब आउँछ कि भनेर बसेँ भन्नाले त्यस्तै आधी घन्टा 45 मिनट जस्तो कुरेँ होला क्या। अनि त्यति गर्दा पनि आएन कोही पनि है। अनि कस्तो खालको मान्छे रहेछ, अब स्कुटर बनाउनु दिएर अब त्यस्तै हिँड्न नहुने भने जस्तो लाग्यो मलाई। अनि मैले ए जेसुकै होस् भनेर ढोकालाई आउला नि भोलि, अब उसको स्कुटर लिन आइहाल्छ नि भनेर ढोका झ्याम्म लगाएँ। अनि त्यो ऊहरू तानेर अनि फेरि त्यो जुन मेन ढोका त्यो सानो ढोका पनि लगाएँ क्या। लगाइसकेपछि मलाई अब भनौँ न अब एकदम चिन्ता चाहिँ बढिरहेको थियो क्या, अब राति हुँदो केटी मान्छे कहाँ गयो होला जस्तो फिल चाहिँ भइरहेको थियो क्या मलाई, त्यस्तो त्यस्तो फिल चाहिँ भइरहेको थियो। अनि अब म अर्को बाइकमा पट्टि काम गर्न थालेँ क्या, जसरी हुन्छ मैले भोलि बिहान चाँडै अब बाइक चाहिन्छ भने चाहिँ दिनु छ भनेर त्यो बाइकमा धुनधुन धुनधुन गरिरहेँ। अनि त्यसपछि मलाई एक्कासी क्या त्यो अरू बेला त म 2-3 बजेसम्म पनि काम गर्थेँ क्या, त्यो दिन चाहिँ मलाई त्यति बेरै झप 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 निन्द्रा लागे जस्तो झप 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 कस्तो काम गर्नै गाह्रो भयो जस्तो भयो हुन थाल्यो क्या। अनि भयो भइसकेपछि अनि त्यहाँबाट अब सुत्छु भने जस्तो लाग्यो मलाई। अनि होस् अब भोलि बिहान चाँडै उठेर काम गर्छु भनेर म त्यहीँनिर साइडमा थियो ओछ्यान भनौँ न, त्यहाँबाट यस्तो जस्ताले अलिकति बारेको अलि साइडभित्र, अनि त्यहाँ गएर यसो ढल्केर बस्दाखेरि त्यो कस्तो भने अब बाहिर रोडतिर त्यो हाइवेमा चाहिँ ठुल्ठुलो गाडीहरू हिँडेको आवाजहरू त आइ नै रहेछ।
तर पनि त्यहाँनिर बाहिर चाहिँ कस्तो भने अनौठो आवाज आयो क्या, जस्तै त्यो ठुल्ठुला रडहरू त्यो घर बनाउँदाखेरि हाल्छ नि त्यो हाम्रो रडहरू, त्यस्तो घिसारेको जस्तो क्याडाङ ड्याङ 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 त्यो घिसारे जस्तो आवाज आउनु थाल्यो क्या बाहिर। एकछिनपछि त्यस्तो आवाज आयो। अनि मैले चाहिँ भएन त्यो ठुल्ठुलो ट्रकले चाहिँ त्यो रड त्यो रोडमै बाटोमै लत्रिने तालले ल्याएछ क्यारे, अनि त्यसपछि चाहिँ त्यो घिसारेको त्यसको आवाज होला भने जस्तो लाग्यो मनमा चाहिँ है। अनि होइन रहेछ है, क्याराङ गर्छ, फेरि पर पुग्छ, फेरि त्यही सुरुको त्यो जुन मेरो वर्कसपको साइडको ऊबाट सुरु हुन्छ क्या, फेरि क्याराङ क्याराङ गर्नु। त्यो अति नै दिक्क लागिसक्यो क्या, त्यो आवाज सुन्दा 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 दिक्क लागिसक्यो। अनि त्यसपछि फेरि भनौँ त्यो आवाज एकछिनपछि बन्द भयो। एकछिनपछि फेरि त्यहाँ कसैले बोलाए जस्तो दाइ दाइ भन्यो क्या, तिनचोटि भन्यो त्यो, त्यति बेला चाहिँ तिनचोटि भन्यो। अनि मैले चाहिँ कस्तो भने त्यो अब काहीँ खानासाना खान गएर चाहिँ क्या फेरि आएँ स्कुटर लिन भनेर म उठेँ क्या। अब मैले त सोच त्यही भयो नि त, म जुरुक्क उठेँ। उठिसकेपछि अनि त्यो भित्रको ढोका खोलेँ, अनि त्यसपछि हेर्छु बाहिर हेर्छु होइन, मैले त्यो जुन बाइक बनाएको ठाउँमा बाहिर हेर्छु स्कुटर छैन। मलाई अचम्म लाग्यो, मैले ढोका खोल्नुभन्दा अगाडि स्कुटर छैन, ल स्कुटर कहाँ गयो भनेर मैले बाहिरको ढोका पनि खोलेँ। बाहिर ढोका पनि खोल्दा बाहिर पनि कोही मान्छे छैन, र त्यो भित्र मैले बनाएर राखेको स्कुटर पनि छैन क्या। कसरी मैले त ढोका चुकुल लाएको छु है, म आफैले खोलेको चुकुल खोलेर बाहिर हेरेको है। अनि मलाई अचम्म लाग्यो, ओहो यो त के भयो त भने जस्तो फिल भयो क्या मनमा नै। अनि मलाई त्यसपछि चाहिँ मलाई ढक्क डर लाग्यो। अनि मैले पहिला पहिला सुनेको थिएँ अब त्यो बाटोमा चाहिँ कति एक्सिडेन्टहरू हुने, के के हुने, त्यहाँतिर चाहिँ भूतहरू आउँछ, किचकन्डेहरू आउँछ भन्नु जस्तो त सुनेको थिएँ है हल्का। अनि मलाई ओहो न कतै मैले भूतको त बाइक बनाइनँ भने जस्तो लाग्यो क्या मलाई, मनमा नै फिल चाहिँ त्यस्तो भयो। टक्क आङ फुल्यो भनौँ न। अनि डर डर लाग्यो। अब सबैजना सुतिसकेको छ, त्यो पल्लोपट्टि होटल मात्रै खुल्ला छ है, अब त्यहाँ के जानु भने जस्तो भयो है। अनि म कस्तो भने कस्तो त्यो दिमागै कस्तो के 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 कुराहरू खेल्न थाल्यो मनमा है, यो कुराहरू अनेक अनेक खेल्न थाल्यो। म त्यहाँनिर त्यो वर्कसपभित्र बस्नै सकिनँ क्या एकछिन पनि, कस्तो कस्तो हुन थाल्यो क्या, उकुस मुकुस उकुस मुकुस, त्यो सास फेर्नै गाह्रो भएको जस्तो त्यस्तो त्यस्तो हुन थाल्यो। अनि त्यसपछि म होइन त्यहाँ गएर चिया एउटा भए पनि खाएर आउँछु भनेर मैले वर्कसपको ढोका ढ्याक्क ढप्काएँ, ढप्काएर म चिया खान गएँ क्या, पर चिया खान गएँ। अनि चिया खाएर म त्यहाँ सटसट चिया खाइरहेको थिएँ, चिया मगाएर खाइरहेको थिएँ। अनि चुरोट पनि खान्थेँ, चुरोट सल्काएँ, चुरोट मागेँ, चुरोट सल्काएर अनि मेरो आँखा चाहिँ वर्कसपपट्टि नै थियो क्या, वर्कसपपट्टि नै थियो। ठ्याक्क वर्कसपको ढोका अगाडि त्यस्तै लुगा लगाएको केटी मान्छे उभिरहेछ। मैले त्यो पर टाढाबाट देखेँ क्या, त्यो जुन पारिपट्टि थियो नि त होटल त, अनि त्यहाँबाट देखेँ, ल हो त्यो केटी त त्यहीँ रहेछ क्या अरे भने जस्तो फिल भयो क्या मलाई। अनि मलाई वर्कसप आउँ भने डर डर पनि लागिरहेछ होइन, त्यो केटी के म चाहिँ निन्द्रामा उठेर चाहिँ त्यस्तो केही देखेँ कि क्या हो, भ्रम भयो कि क्या हो मलाई भने जस्तो मेरो दिमागमा चाहिँ दुईवटा कुरा चल्न थाल्यो क्या त्यसपछि। अनि नजाउँ वर्कसप न नजाउँ भयो। अनि त्यहाँबाट म हेरिरहेको छु त्यो केटी ओहोरदोहोर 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 गरिरहेछ क्या, त्यो वर्कसपमा ओहोरदोहोर गरिरहेछ, कसैलाई बोलाएर पनि छैन, केही गरे पनि छैन, त्यो हिँडी मात्रै रहेछ क्या, ओहोरदोहोर ओहोरदोहोर गरिरहेछ, पहिरन सबै सेतो छ है। अनि अब के गरौँ गरौँ भयो। अनि भइसकेपछि मैले हतार हतार चुरोट बङ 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 खाएँ है। खाइसकेपछि अनि त्यो चिया पनि सर्क सकियो है। अनि सकिसकेपछि अनि म त्यस्तै ब्याङ्क गरेर त्यो पैसा तिर्न पनि बिर्सेछु क्या त्यहाँनिर। म सही सही वर्कसपपट्टि आएँ। वर्कसपपट्टि आइपुग्दाखेरि मैले हेरिरहेको छु त्यो त्यहीँनिर ओहोरदोहोर गरिरहेछ त्यो। म त्यो रोड बाटो साइड काट्ने बेलासम्म ठ्याक्क गाडी आइदियो क्या उताबाट, यस्तो त्यो सामान बोक्नेहरू जस्तो ट्रक जस्तो गाडी सर्र आइदियो होइन। अनि म ठ्याक्क बिचको रोडको बिचमा ठ्याक्क ओर्ने त्यो गाडी नि क्रस गर्नु मैले त्यहाँनिर त्यो गाडी सट्ट जाँदाखेरि वर्कसप अगाडि केटी छैन, देखिनँ क्या मैले। अनि त्यहीँ हरायो त्यो केटी। अनि अचम्म लाग्यो मलाई है, अब के चाहिँ हो त यस्तो, अब त्यहीँ एक एक छिनछिनमै हराउने, अब छिनछिनमै आउने भनेपछि त अचम्मै हुन्छ नि त जस्तो लाग्यो। अब मनमा नै कुरा खेल्यो, अब तर पनि अब वर्कसप त जानु पऱ्यो भनेर आएँ क्या म।
आएँ, मैले यताउता हेरेँ। अनि वर्कसपको त्यो पछाडिपट्टि पनि अलिकति कुइनटो कुइनटो जस्तो अँध्यारो थियो क्या। अब माथि हेऱ्यो भने चाहिँ ठुलो अलिकति कान्लाहरू चाहिँ अलिक ठुलो थियो। अनि पछाडिपट्टि पनि हेरेँ क्या म, यसो हेरेँ केही छैन। अनि उता नि हेरेँ रोडतिर गाडीहरू फाटाफुट्ट त गइरहेछ। होटेलमा नि अब त्यो गाडी आएको छैन क्या, त्यो गाडी चाहिँ अब कति अब त्यो ठ्याक्क त्यहाँ आइपुग्दा त्यस्तै 3-4 बजीतिर चाहिँ प्याक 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 हुन्छ क्या त्यहाँनिर त्यो खानाहरू खाँदा। अनि त्यस्तो हुने त्यो बेला चाहिँ फाटाफुट्ट बाइकहरू रोकेर कोही कोहीले खाजाहरू खाने त्यस्तो मात्र भइरहेको थियो। अनि जे होस् होटल चाहिँ कति टाढो थियो भने मैले त्यो वारीबाट बोलाउँदाखेरि पारी सुन्दैन थियो क्या। अनि अब के गर्नु त, अब सुत्छु जेसुकै होस् भनेर भने। अनि फेरि म चुरोट लिएर आउँछु भन्ने सोचिरहेको थिएँ, बिर्सेछु क्या। अनि छिरेँ क्या वर्कसपभित्र छिरेँ। छिरिसकेपछि अनि अब त्यो स्कुटर छैन है, त्यहीँ बनाएर राखेँ। मलाई त्यो दिमागमा खेलिरह्यो, अब पक्कै पनि यो मान्छे त होइन, यो भूतै हुनुपर्छ भने जस्तो भयो नि त मनमनै चाहिँ। अनि भइसकेपछि अब के गरौँ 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 भइरहेको थियो क्या मनमा, दोधार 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 कुराहरू खेलिरहेको थियो एकदम। अनि यसो अब ढल्किन्छु यार भने जस्तो लाग्यो मलाई। अनि ढल्केर बसिरहेको थिएँ है, ढल्केर बसिरहेको थिएँ म। एकैछिन ढल्के जस्तो लाग्यो भनौँ न, यसो झगाएको जस्तो निदाएको जस्तो फिल भइरहेको थियो। एक्कासी चिर्र चिच्चाको आवाज आयो क्या। तर त्यो आवाज चाहिँ कस्तो भने बाहिर पनि होइन, तर मेरो वर्कसपभित्र पनि होइन, कस्तो कस्तो ठाउँबाट आएको जस्तो क्या, जस्तै अब यहीँ नजिकैबाट आएको जस्तो है, न टाढाबाट आयो भने जस्तो म आफैलाई कन्फ्युज बनाउने तालले क्या। त्यो कुनै हामीले भिर पहडातिर गएर छेउमा गएर चिच्चायो भने फेरि दोहोरो आवाज फर्काउँछ नि, त्यसरी उसले चिच्चाएको एकजना चिच्चायो अनि फेरि इको आएको जसरी अर्कै टाइपले आयो क्या साउन्ड। अनि म झरक्क उठेँ। म उठ्दाखेरि त्यो आवाजले नै हो कि अथवा केले हो कि मेरो भनौँ न शरीरमा पुरा पसिना आइसकेछ क्या, चिटचिट चिटचिट पसिना आएछ भन्नाले म एकछिन निदाइछु कि जस्तो नि फिल भयो क्या मलाई त्यो पसिना देखेर चाहिँ। अनि त्यो आवाजले उठेँ। अनि आज सुत्न देला जस्तो लागेन क्या मलाई। अनि के गर्ने त भने म छटपट्टि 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 भएँ है। अब ए मलाई सुत्नै निन्द्रै आएन क्या, त्यसपछि निन्द्रै आएन। त्यसपछि अनि मैले अब बाइक बनाउन थालेँ क्या, निस्केँ म। अनि अब बनाउँछु अब यो, अब निन्द्रा नलागेपछि त अहिले पो झोपझोप भएको थियो, अहिले निन्द्रै लागेन भनेर बाइक बनाउनै थालेँ। बाइक बनाइरहेको थिएँ बनाइरहेको थिएँ, मेरो त्यो पछाडि कानमा त्यो बाइक बनाइरहेको बेलामै त्यो पछाडि कानबाट चाहिँ त्यो सासले मात्रै दाइ भने जस्तो आवाज आयो क्या, कसैले बोलाइरहेछ मलाई पछाडिबाट भने जस्तो आयो। अनि मैले सट्ट फर्केर यता हेरेँ होइन, यता हेर्दाखेरि कोही छैन है। मलाई अचम्म लाग्यो, यता फर्किन्छु कोही पनि छैन है। अनि मलाई ढक्क जिउहरू फुलेर यत्रो भयो क्या, अब चाहिँ केही न केही आयो यार यहाँनिर भने जस्तो मेरो मन डढायो है, एकदम कस्तो कस्तो भयो क्या। अब मन डढाएर होइन मेरो त खुट्टाहरू कामेको जस्तो फिल हुन थाल्यो, कसैले बोलाए। अनि म बिस्तारै उठेँ, जुरुक्क उठेँ। त्यो बाइकमै हात छ क्या, एउटा हात बाइकमै छ, अनि बाइकमै छ त्यो। अब मलाई चाहिँ अब के के जस्तो कस्तो कस्तो भयो क्या, त्यो आत्तिएको त्यो अब हुन्छ नि एउटा भूत प्रेत देखेँ मैले सामुन्ने देखेपछि आत्तिन्छ नि, त्यस्तै भयो क्या। अब गाह्रो भयो क्या मलाई। अनि कस्तो डर लाग्यो, मेरो फेस पुरै डढाइसकेको छ क्या, त्यो मेरो मनदेखि पुरै शरीर नै डढाइसकेको छ, थर्र खुट्टा पनि काम छुट्यो। अनि हेरेँ केही छैन है। अब के गर्ने भने जस्तो भयो। अब आजको रात त काट्नु पऱ्यो है। अनि मलाई अब त्यहाँ काम गर्नु मलाई त्यो ठिक लागेन क्या, अब त्यहाँ काम गरेर बस्यो भने चाहिँ केही न केही घटना घट्ने हो कि भने जस्तो फिल भइसकेको छ है। अनि अब म जान्छु है, अब जेसुकै होस् म त्यहीँ होटेलमा गएर बरु चिया खाँदै चुरोट खाँदै बस्छु भने जस्तो लाग्यो मलाई। अनि त्यहाँबाट मैले ठ्याक्क ढोका खोलेँ है, ठ्याक्क ढोका खोल्दाखेरि ढोकामै केही थियो जस्तो लाग्यो मलाई, ढोकामै केही टाँसिरहेको जस्तो लाग्यो। ठ्याक्क ढोका नि खोल्नु सरक्क क्रस गरेर उता गयो क्या, त्यो मेरो वर्कसप पछाडिपट्टि गए जस्तो गऱ्यो, तर त्यो सेतो फ्यालक्क सेतो चिज फ्यालक्क गएको जस्तो लाग्यो। अनि म जुन खोज्न जाँदा नि मैले त्यस्तो त्यो क्रस गरेँ, त्यस्तो बाटो क्रस गरेँ भेटेको थिएँ नि त। अनि यो पक्कै किचकन्डेहरू हो यो भने जस्तो फिल भयो क्या, आत्मामा चाहिँ मेरो मनमा चाहिँ त्यस्तो फिल हुन थाल्यो। अब यो केही न केही त हो पक्कै पनि भने जस्तो लाग्यो है। अनि लागिसकेपछि म डढाउँदै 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 गएँ।
है। त्यो होटेलमा पुगेँ क्या, जस होटेलमा पुगेँ। पुगिसकेपछि अनि के भयो भने मलाई मनमा नै चाहिँ अब नभनौँ तिनीहरूलाई, त्यो होटलको मान्छेहरूलाई नभनौँ भन्ने जस्तो भयो नि त। दोधार पऱ्यो म दुइटा, के गरौँ गरौँ जस्तो भयो। अनि अब जेसुकै होस् भन्छु सुनाउँछु भनेर भने। अनि के हो के हो यस्तो यस्तो भयो, यस्तो यस्तो घटना भयो भने जस्तो लाग्यो। अनि के भएको रहेछ भने पहिलाकोतिरको दाइहरूले नि अब त्यहाँतिर त्यो पसल थाप्ने दाइहरूले नि देख्थ्यो अरे, त्यस्तो सेतो सेतो छायाहरू देख्थ्यो अरे यो बाटोमा भनेर चाहिँ भने, तर हामीले चाहिँ देखेको छैन अहिलेसम्म भनेर भन्यो क्या त्यहाँ काम गर्ने भाइहरूले। त्यसो भनेर चाहिँ कुरा गर्थे भनेर भन्यो। त्यसपछि झन् मलाई डर लाग्यो क्या, ओहो म त एक्लै बस्नुपर्छ है त्यो वर्कसपमा, अब कसरी चाहिँ काट्ने होला, कसरी चाहिँ बस्ने होला त्यहाँ भने जस्तो त फिल भयो क्या मलाई मनमा नै। अनि एकदम अब मनहरू एकदम आत्तिने डराउने जस्तो भयो। अनि म त्यहीँनिर अब चुरोट मागेँ, चिया मागेँ, खाएर बङ बङ खाएर सोच्दै बसिरहेको थिएँ। त्यति बेर नै मलाई एकदम कस्तो गाह्रो, एकदम कस्तो कस्तो भइसकेको थियो क्या मेरो दिमागहरू एकोहोरो टाइपको, यता हेऱ्यो भने यस्तो हेरेँ हेरेँ अनि झट्ट यता फर्किनु पर्ने कस्तो दिमागमा करेन्ट लागे जस्तो हुने भएको थियो क्या। त्यो सोच्दा सोच्दा हो कि अथवा मैले धेरै सोचेर हो है। अब डर भइहाल्छ नि, अब आफूले बनाएको स्कुटर पनि छैन होइन, आएर बोलाएको छ, खुद देखाएको छु मैले त्यो केटी है। अनि फेरि कस्तो कस्तो आवाज आउने, अब कानमै आएर बोलाएको छ है। मलाई त्यो कानमा आएर बोलाएपछि चाहिँ डर लाग्यो क्या है, एकदमै डर भयो क्या मलाई त्यो कानमै आएर जब बोलायो उसले। त्यसपछि म थर्रै काम छुट्यो क्या मलाई, भनौँ न अहिलेसम्म त्यस्तो परेको थिएन नि त आफूलाई। अनि त्यो भएपछि चाहिँ अनि गएर खाइरहेको थिएँ चुरोटहरू मस्त खाएँ ओरेँ है। अनि हेरेँ क्या, मेरो आँखा चाहिँ त्यो वर्कसपबाट अन्त कहीँ पनि छैन, त्यो वर्कसपमा हेरिरहेको छु हेरिरहेको छु क्या, मस्त हेरिरहेको छु होइन। अनि अब अन्त कहीँ पनि गएकै छैन क्या मेरो आँखा चाहिँ, अब जे छ त्यहीँ वर्कसपमै छ क्या आँखाहरू चाहिँ। अनि मस्त त्यो अब खाएँ, त्यस्तो भयो होइन। अनि त्यसपछि अब मलाई भनौँ न अब वर्कसप अब त्यो दिन चाहिँ अब जसरी हुन्छ वर्कसप अब नजान परे नि हुन्थ्यो भने जस्तो फिल भइरहेको थियो क्या, दिमागमा त्यस्तै चलिरहेको थियो। अनि मैले अब भनौँ अब एकछिनपछि त्यस्तै 4:30 पछि 5:30 4:30तिर चाहिँ कस्तो हुन्छ भने रिमरिम हुन्छ, अनि गाडीहरू पनि बाक्लै हिँड्न थाल्छ नि त। अनि त्यसपछि मात्रै गएँ वर्कसप है। अनि त्यसपछि दिनभरि मलाई त्यस्तो ऊ भयो क्या दिमागमा, त्यस्तो याङ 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 चलिरह्यो दिमागमा है, केही कुराहरू नि नअड्डिने टाइपको त्यस्तो त्यस्तो भयो क्या, दिमाग एकदम ह्याङ भइरहेको थियो। अनि भोलिपल्ट कस्तो भयो भने भोलिपल्ट नि अब काम त त्यो गर्नु पऱ्यो है, भोलि बेलुका अब साँझ पऱ्यो, परिसकेपछि अनि काम गर्ने क्रममा फेरि भोलिपल्ट त्यस्तै त्यो भोलिपल्टको चाहिँ 12 बज्न लागिसकेपछि होला है, म काम गरिरहेको थिएँ है, काम गरिरहेको थिएँ। अब जेसुकै हिजो जे भयो भयो भनेर अब त्यो सोचेँ क्या, मनबाट दिमागबाट हटाएर म काम गरिरहेको थिएँ। अनि काम गरिरहँदाखेरि भोलिपल्ट त्यस्तै रातिको के अरे त्यो हिजोको जस्तै गरेर ड्याङ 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 ढोकामा आवाज आयो होइन। आवाज आइसकेपछि अब मैले एकैचोटि खोलेँ क्या, को हो भनेर ठ्याक्कै एकैचोटि खोलेको, पुरै त्यस्तै त्यही सेतो ड्रेस लगाएको केटी रक्त मुछेल भएको छ क्या, रक्त मुछेल भएको छ। अनि दाइ मेरो त्यहाँ एक्सिडेन्ट भयो, प्लिज मलाई बचाउनु न भन्छ क्या, त्यसै गरी नै है। अनि म त न मान्छे न हिजोकै केटी भने जस्तो भयो नि त। फेरि केटी नै मान्छे यति राति एक्सिडेन्ट भयो भन्छ, तर रक्त मुछेल भएको कारणले चाहिँ मैले यो मान्छे हो भन्ने सोचेँ क्या, मलाई लाग्यो क्या त्यो मान्छे नै हो, अब यो त अरू होइन भने जस्तो लाग्यो नि त। अनि त्यसपछि गयो, अब के गर्ने गर्ने भयो। अनि मलाई त्यो भनौँ न यस्तो हातमा समात्यो क्या त्यो केटीले, आउनु न दाइ मलाई बचाउनु प्लिज भनेर भन्यो। अनि मलाई हातमा समातेर तान्दै लग्यो, अलिकति पर त्यो होटेलपट्टि लगेन कि यस्तोपट्टि लग्यो, अलिक अँध्यारो अँध्यारो थियो त्यतापट्टि लग्यो, तान्दै लग्यो। उसले तान्दै लिएर गइरहेको थियो, त्यो बिचतिर रोडतिर पुग्दाखेरि मान्छे गायब, त्यो केटी गायब है। त्यो केटी गायब भएपछि मेरो सातो उडिगयो नि है। अनि त्यसपछि म बित्त तोडले भागेँ क्या त्यहाँनिरबाट, त्यो केटीले भोलिपल्ट त्यसरी लगेपछि बित्त तोडले भागेँ होइन। अनि त्यो भागेपछि म त्यो वर्कसपभित्र आएर डङ्गै छिरेँ। छिरेपछि मेरो एकदम त्यो दिमागै ह्याङ भयो, दिमागै केहीले कामै नगरे जस्तो भनौँ न, एकदम बेचेन भयो। त्यसपछि अनि भोलिपल्ट नि अब भनौँ न अन्ती ज्वरो आउने ऊ गर्ने। अनि मलाई झाँक्रीले बुझाउँदाखेरि नि तिमीमा चाहिँ एउटा आत्माले बास गरिसकेछ भने जस्तो गऱ्यो। अनि पछि दुनियाँ ठाउँ गएर झाँक्रीहरू लगाएर बल्ल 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 निको भयो क्या मलाई चाहिँ। अनि त्यस्तो समेत भएको छ। मैले एकचोटि मेरो जीवनमा घटेको घटना चाहिँ तपाईँहरूमा सेयर गरेँ भनेर हामीलाई चाहिँ वाट्सएप मार्फत लेखेर पठाउनु भएको छ। मैले उहाँको नाम खुलाउन चाहेन होइन, नखुलाइदिनु भनेको भएर म चाहिँ उहाँको क्यारेक्टरमा बसेर तपाईँहरूलाई जस्ताको तस्तै सुनाएको हुँ है। अनि त्यस्तो त्यस्तोसम्म हुन्छ अरे भनौँ न, यस्तो यो जाने बाटोतिर एक्सिडेन्टहरू अब धेरै परिरहने नि त, त्यस्तो धेरै भइरहने। अनि त्यस्तो त्यस्तोहरू घटनाहरू धेरै हुन्छ अरे। राति बाइकमा पनि एक्लै हिँड्दाखेरि त्यो बाटोमा चाहिँ कति रोक्न आउने गाडीहरू रोकेर गाडीहरूलाई अर्को दिशातिर पठाइदिने त्यस्तोहरू चाहिँ कतिचोटि भएको रहेछ होइन। अनि त्यही भएर चाहिँ एकदम केयरफुल भएर रात बेल हिँड्दा चाहिँ केयरफुल भएर हिँड्नुपर्छ। राति अब त्यस्तै अब अपरिचित मान्छेले लिफ्ट माग्यो भने पनि नदिनु पर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट उहाँले त्यस्तो भनेर लेख्नु भएको छ है। त्यो हुन नि हो, यस्तो यो किचकन्ने भूतहरू हुन्छ, यो अकालमा मरेकाहरू एकदम प्रेत आत्माहरू हुने त्यस्तो त्यस्तो चाहिँ हुन्छ भनेर चाहिँ पहिला पहिला हाम्रो गाउँतिरहरू पनि सुनेको मैले, बाउबाजेहरूले भन्ने गर्ने होइन। अनि अब त्यस्तो त्यस्तो हुन्छ। अब यस्तै यस्तै घटना, फेरि आजको घटना चाहिँ उहाँको एकदमै अलिकति छोटो मिठो पनि थियो होइन। अब यस्तै घटना अर्को घटना चाहिँ म भोलि लिएर आउने बाचा गर्दै भोलिसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते। मेरो घरमा चाहिँ छोरामा चाहिँ म मात्रै, हेर्नुहोस् है, म मात्रै, अनि अब अरू कोही पनि नभएको, सन्तानै नभएको। अनि बल्ल बल्ल त्यही पनि मुस्किलले भएको अरे क्या। म चाहिँ अब भनौँ न कोही भगवान्मा पूजा लाने उ गर्ने भनेर माग्दै भनौँ न त्यस्तै भएको अरे। अनि त्यो भएपछि अब कस्तो भने म चाहिँ अलिकति क्युट क्या, अब बच्चामा नै अब सबैको बच्चा हेरी म चाहिँ अलिकति राम्रो खेलाउँ खेलाउँ लाग्ने टाइपको त्यस्तो थियो अरे। अनि मेरो आफ्नै आफन्त आफन्तै पर्नुहुन्थ्यो अरे उहाँ चाहिँ होइन। अनि अलिकति पर बस्नुहुन्थ्यो होइन। अनि जस्तै भन्नुपर्दाखेरि अहिले नाताले चाहिँ हामीले अब फुपू फुपू भन्नुपर्ने रहेछ भनौँ न, फुपू फुपू भन्नुपर्ने रहेछ नाताले चाहिँ। अनि भन्नाले आफ्नै फुपू नै होइन, फेरि त्यो पढ्ने फुपू मात्रै। अनि त्यहाँबाट भइसकेपछि अनि जहिले पनि हाम्रो घरमा आउने रे क्या उहाँ चाहिँ आउने रे। अनि आइसकेपछि अनि जहिले फेरि हाम्रो घरमा खाना खाने टाइममा आउनुहुन्थ्यो अरे। अनि खानासाना दिनु मम्मीहरूले दिने, बाबाले नि अब राम्रै गर्ने भनौँ न। अनि उहाँ चाहिँ कस्तो भने एकल महिला, फेरि एकल महिला। उहाँको श्रीमान चाहिँ अलिकति कति 40 वर्ष हो कि 41 वर्षमा यस्तो ट्र्याक्टर दुर्घटना भएर बित्नु भएको रहेछ क्या। अनि त्यो पछि उहाँ एक्लै सङ्घर्ष गरेर त्यो हाम्रो एउटा साउने पानी भन्ने थियो क्या हाम्रो घरै पछाडि, त्यो घरभन्दा त्यो साउने पानीभन्दा माथि त्यो उतापट्टि चाहिँ एउटा कटेरो जस्तो हालेर बस्नु भएको थियो। उहाँको कटेरो चाहिँ त्यो भनौँ न यो के अरे खर, त्यो खर भन्छ हो, त्यो खरले छाथ्यो क्या उहाँको कटेरोलाई चाहिँ। अनि त्यसरी बस्नुहुन्थ्यो। अनि मलाई चाहिँ सानैदेखि बच्चैदेखि आउने रे, समात्ने रे, खेलाउने रे त्यस्तो। अनि म अब दिनदिनै त्यस्तो हुर्किँदै गएँ उ गर्ने। अनि मलाई देऊ यो बच्चा तिमीहरूको भन्थ्यो अरे। अब मेरो बाबाआमाले त बल्ल बल्ल पाएको, अब उहाँलाई कसरी दिने होइन। अनि हाम्रै घरमा आउने, खाने, बस्ने, बच्चा हेर्ने है, जिस्काउने, मलाई जिस्काउने त्यस्तो गर्नुहुन्थ्यो अरे होइन। अनि गर्नु भइसकेपछि अनि म अब दिनदिनै ठुल्ठुलो हुँदै गएँ, उ गर्दै गएँ। अनि लगभग म यो चाहिँ अहिले यो घटना चाहिँ कस्तो भने 11 वर्ष हुँदा, म 11 वर्ष हुँदाखेरि घटेको घटना है। अनि त्यस्तो भइसकेपछि के भएछ भने भनौँ न पछि मम्मीहरूले भन्नुभएको। अनि मम्मीहरू गाउँतिर जाँदा चाहिँ अनि सबैजनाले त्यो हाम्रो फुपू फुपू पर्ने चाहिँ कस्तो गेटअपमा हिँड्नुहुन्थ्यो भने अलिक झुम्री झाम्री परेर हिँड्ने है। अनि उहाँको आँखा चाहिँ एकदम डरलाग्दो कैलो टाइपको थियो क्या। मलाई पनि अहिले पनि हुनुहुन्छ उहाँ होइन, अहिले पनि अब देख्दाखेरि यस्तो डर लाग्छ लाग्न चाहिँ, अब झन् अब पहिला त्यस्तो घटना घट्यो होइन। अनि त्यो भएपछि अब एकदम कैलो कैलो आँखा, त्यो एकदम त्यो बिरालोहरूको हुन्छ नि त्यस्तो त्यस्तो टाइपको आँखाहरू थियो। अनि डर लाग्थ्यो मलाई देख्दाखेरि।
अनि गाउँतिर चाहिँ सबै बैमै बुइमै मेरो मम्मीले सुन्नुभयो अरे, बैमै बुइमै है फलानु त बोक्सी छ कि क्या हो, त्यस्तो त्यस्तो टाइपले गाई गाई गुई गाई गाई गुई कुरा गर्दो रहेछ अरे क्या त्यो गाउँघरतिर। हाम्रो मम्मी बाबालाई चाहिँ त्यस्तो शङ्खै नभए हाम्रो घरमा आउने खाने, हाम्रो के अरे मलाई हेरिदिने, उ गर्ने, स्याहार्ने होइन, त्यस्तो गरेर मान्छेले चाहिँ अब त्यस्तो गर्ला, त्यस्तो बोक्सी छ भन्ने त त्यो फिलै भएन छ क्या मम्मी बाबालाई चाहिँ। त्यस्तो फिलै नभइसकेपछि अनि के गर्नुभयो भने जस्तै मानिलिउँ त्यो गाउँतिर सुन्यो, सुनिसकेपछि चाहिँ आएर चाहिँ नोटिस गर्नुभएछ क्या, जस्तै अब हाम्रो घरतिर आउँदा। अनि मलाई खेलाउँदाखेरि एक दिन कस्तो गर्नुभयो अरे भने मलाई खेलाइरहनु भएको छ होइन, अनि एकोहोरो टाइपले त्यस्तो उहाँले काखमा लिनुभयो अरे, अनि मलाई खेलाइरहनु भएको छ, एकोहोरो टाइपले ठुलो ठुलो आँखा बनाएर काखमा हेर्नुभयो अरे क्या, निकै बेर हेर्नुभयो अरे। मम्मीले याद गरिरहनु भएको छ अरे, उहाँले चाहिँ हेरिराख्नु भयो अरे, हेरिराख्नु भयो अरे, हेरिराख्नु भयो अरे। अनि के के गरे जस्तो मनमा नै बोल्नु भयो अरे। अनि त्यहाँबाट त्यो गर्दा गर्दा क्या पछि पनि उहाँले खेलाउँदाखेरि एकचोटि चाहिँ म रुन्थेँ अरे क्या, च्यार रुन्थेँ अरे, के गर्थ्यो गर्थ्यो रुन्थेँ अरे। अनि उसले खेलाइरहेको थियो अरे त्यस्तो अनि त्यहाँबाट उसले गरे जस्तो गरेर यसरी त्यो मुखले क्या हावा जन्म सासले फु गरेर क्या फु गरेर त्यति बेला च्यार रोएँ अरे क्या म फेरि। अनि त्यसपछि चाहिँ मम्मीलाई त है जिउ जिरिङ्ग भएर क्या, ओहो यसले त मेरो बच्चालाई केही गरिरहेछ जस्तो फिल भयो अरे। भइसकेपछि अनि त्यो अब के भनौँ न, अब त्यति बेर त म सानै है, अनि त्यसपछि भइसकेपछि अनि यसले के गरिरहेछ भनेर अनि त्यसपछि भोलिपल्टबाट चाहिँ के के ऊ आउँदाखेरि के के बहाना बनाउने, सन्चो छैन भन्ने, के भन्ने, बरु बाबाले बोकेर हिँड्ने रे, कसले के गर्ने रे, मम्मीले बोक्या बोके गर्ने रे होइन, उसलाई दिनै छोड्यो दिनै छोड्यो दिनै छोड्यो रे होइन, दिनै छोड्यो। त्यसपछि चाहिँ अब बिस्तारै क्या मलाई दिन छोडेपछि चाहिँ उसले बिस्तारै हाम्रो घरमा आउन पनि ऊ कम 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 गर्न थाल्यो अरे क्या, कम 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 गर्न थाल्यो अरे। अनि गाउँतिर त्यस्तै सुन्ने रे है, त्यस्तो गरेर सुन्ने रे, कहिले धारातिर नुहाइरह मान्छेहरूले भेट्ने रे है। अनि एक दिन त कस्तो भयो अरे भने तपाईँको अब हाम्रो तल्लो घरमा हुनुहुन्छ क्या एउटा रमेश दाइ हुने, त्यो दाइ चाहिँ अलिकति रक्सी खाएर जाँडहरू खाएर हिँडिरहने। अनि एक दिन ठ्याक्क त्यही घरको बाटो, त्यो फुपूको घरको बाटो, ठ्याक्कै फुपूको घर यस्तो माथिल्लोमा तलबाट चाहिँ बाटो छ क्या यस्तो समथिङ, त्यो गोरेटो बाटो, अहिले त त्यो त्यहीँनिर घर मुन्नेरीबाट रोड गएको छ, अहिले चाहिँ छैन, त्यो बेला चाहिँ त्यस्तो थियो क्या। अनि बाटो ठ्याक्क बाटोमा आउँदाखेरि मजाले त्यो झाँक्रीहरूले बुझाएको हुन्छ नि त्यो ऊहरू जसरी त्यो मन्त्रहरू पढेर ए फलाक्छ नि, त्यसरी मस्त भित्र फलाकिरहेछन् रे क्या, त्यो मन्त्रहरू पढिरहेछन् रे। के भन्यो है केही बुझेको छैन, मन्त्र चाहिँ मस्त पढिरहेछन् रे त्यो दिदी होइन, कहिले त्यस्तो सुनेको थिएन रे। अनि उहाँ फेरि अब अलिक छट्टु छट्टु टाइपको नि, अब मात्या पनि थियो अरे, यो के गर्दै रहेछन् त भनेर अब भनौँ अब एकल महिला बसेको ठाउँमा त्यस्तै त्यो रुङ्नु त नहुने, उहाँको पनि गल्ती छ, झन् भए पनि तल्लो नै के त्यो बाटोमै, फेरि उहाँको घरमा गएको चाहिँ होइन है, तल्लै बाटोमा यसरी कुकसुक्क रुङ्गी बस्यो अरे। यसरी पाँचवटै औँलामा त्यो जस्तो सानो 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 बत्ती बालेर रहेछ अरे क्या, बत्ती बालेर रहेछ अरे पाँचवटै औँलामा चलललल पार्दै निस्किन् रे है। चलल पार्दै घरभित्रबाट निस्केपछि उहाँको सातो उठ्यो अरे। के चाहिँ गर्नु, राति त्यस्तै 12-1 बज्न लागिसकेको छ अरे क्या, चलङ बालेको छन् रे, भटभटा छन् रे क्या, मुख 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 भटभटा छन् रे। अनि ठ्याक्क हाम्रो घरै पछाडि त्यो धारा पनि थियो है, अनि त्यो धारैभन्दा माथि चाहिँ एउटा पिपलको बुट्टो, त्यस्तो ठुलो चाहिँ भएको थिएन, त्यस्तै रोपेको 4-5 वर्ष भएको थियो अरे होइन। अनि त्यहाँबाट त्यो भइसकेपछि अनि सर्र हातमा बत्ती बालेर उँधो झरिहाल्यो अरे। ओहो अब यसले मलाई देख्यो भने त मारिहाल्छ नि भनेर बित्तातोडले दौडिनु भएछ क्या। उहाँ चाहिँ अगाडि अगाडि कुना त्यो उसमा त्यो कान्ला मुन्नारी कुसुक कुसुक गर्दै बित्तातोडले दौडिनु भयो अरे। अनि आएर अलि पर आएर बस्दा त्यो फलाक्दै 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 आउनुभएछ अरे क्या त्यो फुपू त है, मस्त त्यो पाँचैवटा औँलामा बत्ती बालेको छ अरे है, कोही छैन अरे राति 12 बजे है, उहाँ मात्रै आउनु भएको छ अरे है। अनि फलाक्दै आएको छ अरे। अनि टक्क आउनुभयो अरे, त्यो धारामा नै रोकिनु भएछ क्या, धारामा नै रोकिनु भएछ। उहाँ चाहिँ त्यो ठ्याक्क घर आउने, हाम्रो घर आउनेपट्टिको त्यो उसमा त्यो कान्लामा लुकेर हेरिरहनु भएको छ अरे, हेरिरहनु भएको छ अरे। अनि बत्ती बाल्नु भयो अरे क्या, जर हातमा बत्ती बाल्नु भयो अरे। बत्ती बालिसकेपछि बालेछ है, आएर त्यो पिपलको बुटो त फैँ फैँ घुम्नु भयो अरे क्या, खुद है सरर घुम्नु भयो अरे, घुम्नु भयो अरे। अनि त्यो भनौँ न के कस्तो लाग्यो उहाँलाई होइन। अनि जस्तै अब हेरिरहनु भएको छ, घुम्नु भयो अरे, फलाक्छ अरे, उ गर्छ अरे, मन्त्रहरू पढ्छ अरे। अनि एउटा अनौठो चिज देख्नुभएछ अरे क्या, अनौठो चिज गरे अरे क्या त्यो फुपूले, एकदम डेन्जर। अहिले पनि हुनुहुन्छ भनेपछि त अब त्यो अब यस्तो बोक्सी सोक्सी मान्छेलाई लाउनु नि हुँदैन, अब त थियो थिएन त्यो अब एउटा कथा काल्पनिक जस्तो भनौँ न। अनि है, अनि त्यसरी बत्ती बालेर 7 फन्को जति घुमिसक्यो अरे क्या, उहाँले गर्न चाहिँ गर्नु भएन अरे, घुमिसक्यो। अनि फलाकेर टक्क पिपलको अलि ओह्राएर फलाकेर बस्नु भयो भने त्यो सानो बुटो त सानो होइन। अनि तपाईँको उहाँ नि मात्या चाहिँ अब यसलाई म ढुङ्गाले हान्छु भने जस्तो झोक चलिसक्यो अरे क्या उहाँलाई। अन्त त्यो उहाँले फलाक्दा फलाक्दै त होइन कस्तो दृश्य देख्नुभयो अरे भने त्यो पिपलको बुटो त सर त्यो जरा त के जरैसँग उक्लिएर सर माथि उड्या जस्तो भयो अरे है। त्यो जुन त्यो फुपू चाहिँ मस्त लाएर होइन पढिरहेछन् है, मन्त्र मन्त्र जर्र पढिरहेछन् है। रहिसकेपछि अनि त्यो जर्र उठ्या छ है, उठिसकेपछि उठ्यो अरे है। अनि अनौठो लागेर अब यसले त यो सिद्धाउने रहेछ भनेर उहाँको साइडमा यत्रो गरेको त्यो दल्चिन ढुङ्गो थियो अरे है। दल्चिन ढुङ्गोले अनि ड्याङ्गै हान्नुभएछ क्या, त्यो ड्याङ्गै ढुङ्गोले हान्दाखेरि त्यो उहाँले त्यो मन्तरले नै त्यो राख्नु पर्थ्यो अरे पिपलको बोटो, फेरि त्यहाँ गाड्नु पर्थ्यो अरे। अब कहाँ लान के गर्नलाई उठाउनु भएको थियो होइन, राख्नु पर्थ्यो अरे। उहाँले ठ्याक्कै ढुङ्गाले हान्दाखेरि त्यो मन्तर लाउनै भ्याउनु भएन क्या। मन्तर लाउनु नभ्याउनु भएपछि उहाँले त्यो टङरङ्गै त्यहाँनिर छोडिदिनु भएछ त्यो। अनि उहाँ खरङरङ भाग्नु भयो अरे क्या, त्यो फुपू चाहिँ मजाले भाग्नुभयो होइन। अनि भागिसकेपछि अनि त्यो पिपलको बोटो जस्ता तस्तै लड्यो है। लडिसकेपछि अनि उहाँ आउनुभयो, त्यो भाग्यो यस्तो यस्तो देखेँ भनेर गाउँतिर भन्नुभएछ क्या। अब।